हार्दिक सम्वेदना। आज बिहान 11 बजेर 11 मिनेटमा सौर्य एयरलाइन्सको 9N MMER CR 200 call साइनको जहाज दुर्घटनामा परी क्याप्टेन मनिष रत्न शाक्य, को क्याप्टेन एएस कटवाल लगायत सोही एयरलाइन्सका 19 जना कर्मचारीहरूको मृत्यु भएको छ। मृतक आत्माप्रति हार्दिक सम्वेदना प्रकट गर्न चाहन्छौँ। साथै यो दुःखद घडीमा मृतकका परिवारहरूमाथि धैर्य धारण गर्ने शक्ति मिलोस्। 19 जना चालक दलसहित पोखराका लागि उडेको जहाज 11 बजेर 11 मिनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनामा परेको थियो। रनवे 02बाट उडेको पूर्वपट्टिको रनवे 20मा गएर दुर्घटनामा परेको थियो। दुर्घटनामा परी छेदविच्छेद भएको सौर्य एयरलाइन्सको जहाज नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीयहरूले उद्धार गरेका थिए। देशमा निकै ठुलो समस्याहरू उत्पन्न भइरहेको छ। अस्ति मात्रै मुगलिनमा दुईवटा बस खसेर 46 जना यात्रुहरू बेपत्ता भएर देश शोकमा थियो भने अझ आज फेरि पनि प्लेन दुर्घटनामा परेर पनि 19 जनाहरू व्यक्तिहरू मृत्यु भएको छ। यो देशको लागि ठुलो क्षति हो, जहाँ सौर्य एयरलाइन्सका क्याप्टेन, को क्याप्टेन लगायत प्राविधिक टोलीहरू मात्रै थिए भन्ने कुरा छ। यसले देशलाई ठुलो क्षति पुर्याएको छ। यो दुःखद घडीमा सम्पूर्ण मृत्यु हुनेको आत्माले शान्ति पाओस्, उहाँको घर परिवारमा पनि धैर्य धारण गर्ने शक्ति मिलोस्। साथै मुगलिन बस दुर्घटनामा पनि परेर मृत्यु हुने सम्पूर्णको आत्माले शान्ति पाओस्।